म त धेरै शब्द बोल्दिनँ, तर अलिकति नखाने बोल्दै बोल्दिनँ।
दाउरा अलिअलि ठुल्ठुलो थप्नुपर्छ।
हेलो हेलो दर्शक नमस्ते, welcome back to my video Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली आज चाहिँ म फेरि न्यू डे न्यू भ्लग लिएर सदा झैँ हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुने साथीहरूले मेरो भिडियो मन परेमा मसँग जोडिन सक्नुहुन्छ भन्दै विशेष त आजको भिडियो चाहिँ हाम्रो गाउँघरको भिडियो छ। के कस्तो लाग्छ मेरो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला भन्दै आज चाहिँ हाम्रो घर बनाएको पनि 4-5 महिना भयो, बर्खामा बनाएको, अलिक हतार हतारको बेला। अनि मिस्त्रीहरूलाई बिदा गरेको थिएन। हाम्रो चाहिँ अब विशेष त अब यस्तो पहिलेदेखि नै अब म पनि मिस्त्री नै हो, धेरै ठाउँ अब काम गरियो सहर बजार तराईतिर चाहिँ अब यस्तो चलन हुँदैन रहेछ। अब हाम्रो गाउँघरमा चाहिँ अब घर बनाइसकेपछि लास्टमा मिस्त्रीहरूको शिर उभाउने भन्छ, एउटा फिला चाहिन्छ सुँगुरको, त्यही भएर सुँगुर पनि काटियो। अनि मिस्त्रीहरूलाई पनि अब बिदा गरेको छैन। अनि त्यसको साथसाथै अब घरमा वास्तु पनि गर्नुपर्ने, अनि अब एकैचोटि राखौँ न त, अब दुई दुईचोटि किन अब खर्च पनि हुन्छ, दुई दुईचोटि किन गर्ने भन्ने सल्लाह भएर अनि अब घरमा नयाँ अगेना खनिन्छ। नयाँ अगेना खनेर अनि अब बाहुन पूजा बाहुन पनि पढाइन्छ। अनि त्यस पछाडि अनि भोग दिनुपर्छ नयाँ अगेनामा, बोका काटिन्छ, एउटा बोका तयारी छ। अनि अहिलेको सुँगुर चाहिँ अब फिलाको लागि काटियो। अनि अब गाउँघर वरिपरि वरिपरि छरछिमेकी अनि अब काम गर्ने सबैजनालाई बोलाएको छ। अनि त्यही भएकोले गर्दा आजको भिडियो चाहिँ यही विशेषता छ। के कस्तो लाग्छ हेरिदिनु होला। हाम्रो गाउँघरको कल्चर यस्तै छ। नयाँ अगेना रेडी भइसक्यो, सबै रेखी हानेर अब एकछिन बाहुन पढिसकेपछि अनि लास्टमा बोका काटेर भोग दिनुहुन्छ।
दुईटा मात्र तिन चारवटा।
अनि त्यस पछाडि अरू कार्यहरू अगाडि बढ्छ, हेर्दै गर्नुहोला।
कैचक्रो यति सालमा बनिएको भनेर त्यहाँ नाम पनि लेख रङ्गले, अनि ठ्याक्क ठोक्दै
रङ पालिस लेख्न रहिरहन्छ।
नङ पालिस सक्छ छैन?
नौपालिसले लेख्दाखेरि कहिल्यै मेटिँदैन।
नङ पालिस कहाँ छ बहिनी?
त्यो त अप्ठ्यारो लाग्छ भने माथिल्लोपट्टि हाल्दा पनि हुन्छ, त्यता राम्रो भएन भने।
होइन, राम्रै हुन्छ यहाँ। अब बार्दाखेरि चाहिँ सिधा बार्नुपर्छ।
यहाँ छेउमा बार्नु, यहाँ छेउमा।
बार्दा कता पर्छ त्यो चाहिँ देखिनेपट्टि नै पार्नुपर्छ है।
यसलाई देखिनेपट्टि नै नङ पालिस ल्याइदियो बहिनी।
होइन बाहिरैपट्टि पार्नु, बाहिरैपट्टि बाहुन आफ्नो पार्नु पऱ्यो, किन्नु पऱ्यो।
पर्यो, किन्नु पर्यो।
एउटा फुलको थुङ्गो लगाइदिने, अनि त्यही बेलामा सुरो पनि दिइहाल्ने।
बाहुन पाइएन, सुरको बाहुन, अब बाहुन किन्नै पर्छ ल टिको लागि। अब बाहुनको कामीको सबै काम।
कुशल मर्छु चिलाइरहन्छु
हुन्छ त्यही कुरा।
भान्जा भइदिएको भएदेखि हुन्थ्यो, भान्जो भइदिएको भएदेखि हुन्थ्यो।
हजुर र त
दुईपल्ट लगाइदिनु भइदियो।
भान्जा भएको भए सजिलो हुन्थ्यो क्या, उँधो उँभो।
मानो पनि पकाउनु पर्यो मानैसम्म।
मानैमा
जिम्मा दिनु पर्यो ल।
धागो चाहिँ यहाँ कसो भएछ, बर्तन थोरै भयो बहिनी।
भाँडा मान्जा अब जोइ जसलाई अब निमन्त्रण गर्नुपर्छ, के गर्नु
तान भेटिन्छ, बर्तन थोरै भयो हो त्यहाँ छोटो भयो,
हो। त्यसमा तर अब केही पर्व
लामो बनाउनु पर्थ्यो। त्यो त बाल्ने होला नि।
टेबल मात्रै भेट्छ नि भेट्छ।
बाल्ने हो।
पैसा खसो भाइ।
पैसा मसँग भएको यहाँ छ।
लु अब अलिकति सिटा ठिक पारिदिनु है।
सिटा भाइले अघि ठिक पारिदिनु भएको छ।
ए ल
सिटा म ल्याउनु मात्रै आगो ल्याउनु भन्नु, म कोदारो ल्याउँछु।
ल ल ल ल बालेर ल्याउनु पऱ्यो फेरि।
हुन्छ।
त्यो ध्यान गरेर बस्नु। तत गन्ध पुष्पादि अग्नि अग्नि पूजा नमः।
फुल हातमा लिएर
पूजा गरिदिनु पर्यो। अग्नि पूजा पूजायत आग्नेय ब्रह्मण्ये नमः।
हजुर, अहिले एकछिनमा।
वायव्ये ओम नैऋताय नमः।
उता उँधो उँधोको सबै बिराज हुन्छ नि।
ओम पुष्टिकाय वायव्ये नमः। ओम बलभद्र नाम नमो ईशानाय ईशानाय ओम प्रजापताय नमः। प्रजापताय नमः भनेपछि सबैतिर पूजा गरिदिनु। प्रजापताय नमः यति यति प्रजापताय नमः यति ओम विष्णुवे नमः वायव्ये यति यति रेखी पूजा चौकी पूजा समेत पूजा आग्री देवाय नमः नमः।
त्यो फुलपातीहरू सबै अक्षता सबै च्यातेर एक ठाउँ राख्नुपर्छ होला हौ। त्यो चुडेर
लु लगाइदिनु है छिटा, उँधोबाट गएर लगाइदिनु है नानी। आग्री देवाय नमः नमः। कस्तो मजाले बोलौ, उता लगाइदिए नानी त नमरिकन।
ल ल हुन्छ।
अथ अथ परमाणां वरणम आदौ वरणम सामगिरी गन्ध पुष्पादि कुङ्कुम कुङ्कुम ताम्बुलं
समेदा कस्तो कस्तो मजाले बोल।
यताबाट आउनु, यताबाट, यताबाट आउनु।
पुण्य फलं वस्त्र।
अहिले थप्नु
दाउरा अलिअलि ठुल्ठुलो थप्नुपर्छ। हरियो हरिओम देव भौ धरती बा देव वसुन्ध देव धरती द्वादश दिक्पाल भौ दिक्पाल भौ वीरभद्र वीरभद्र कादा रुद्राय भौ रुद्रभे गोमा सर्वताय नमः।
बेलुकी हुने रहेछ क्या हो, बेलुकी हुन्छ क्या हो।
ओम इति सम्पर्क सपर्क वरुणाय।
उहाँहरू चाहिँ आफ्नो के छ त्यो कुरो गर न।
ज्योतिरको डबका खोइ,
ज्योतिरको पानीले
ज्योतिरको पानी हाल्नु।
मलाई
पहिला।
पहिला चाहिँ
हजुरबा पनि आउनु न यहाँ यसो उता
खै
के भन्थ्यो?
गरिदिँदैछु दाजु, गरिदिँदैछु म चाहिँ हेर्दै भनेको थिएँ।
यसलाई चाहिँ गाँठे
ल ल हुन्छ, अहिले एकछिनमा गर्नु।
होइन, देखाइदिइराख्नु त, भिडियो गरिदिइराख्नु।
यहाँ हेरिराख्नु है त, म यहाँ राखिदिन्छु।
कस्तो ल्याएको छ भने हामी जान्दैनौँ। परमेश्वरी वास्तु परमेश्वर
देखिन्छ?
अक्षता लगाइदिनु, अक्षता लगाइदिनु।
देखिन्छ?
पर्सिन्छ।
पानी लगाइदिनु।
फुल पनि लगाइदिनु।
यो आत्तियो क्या आफ्नो आफ्नो मनलाई सपोर्ट गर्छ अहिले। पर्स्यो कानभित्र छ्याप्प हाल्दैन त।
ए कर भनेको सानो हो त, त्यो त बाँचेकै मान्छे रेकर्डै छैन। बुढातहरूको त खालि खेली हो। 100 वर्ष चाहिँ बाँच्दिनँ भन्नु पऱ्यो।
दिदीलाई चाहिँ लगाइदिनु नि, उहाँ सबिताले पहिले लगाइदिनु भन्नु।
दिदीलाई पनि होला, भाउजूलाई पनि होला है।
दिदी र भाउजू के बसेर आएको?
ल आऊ आऊ भाउजू र बुहारी
हजार वर्षको आयु होस्, आउँदा देशमा झरोस्, हिँड्दा फेसमा लागोस्, ठुलै ठुलो हुनु परोस्, आउने दिएको आशिष फेरि माथि रहोस्।
हुन त मामाको छोरा
ढोका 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 न हजुरबाले ढोका।
तर आफ्नो समयले
ल ल ढोक्नु पर्यो, यसो गर्नु हो। पढाइ धेरै आओस्, जागिरे हुनु ल है।
डाँडा काटेपछि आखिरी गन्तव्य त एउटै हो।
हामीले अब त्यसो गर्दा पनि राख्नै पर्यो।
हजुर।
सिमुनाको नदी त भएन। उहाँले त सिमुना त
उतानिर त उमा छ हौ, दाजु बोल्दै हुनुहुन्छ हौ।
यता मासु काट्दै हुनुहुन्छ।
सुँगुर काटेको पनि हालेको छ, पोस्ट गरिहालेको छ, आइरह त।
मोबाइल घुमाउँदै ठिक्क।
दाजुलाई भिडियो चाहियो।
ज्ञानु गत रात चाहिँ मलाई कल गरेको थियो, उठाइने आयो। अनि के गर्नु त? त्यो बोका ढाल्नेलाई चाहिँ तिमीहरूले यसो फुलाइदिनु पर्छ, पर्दैन?
कसले कसले ढालेको?
अनिस भन्दैन।
छिना होला नि त सस्तै।
कमसेकम यसो
हेरिरहन्छन् त, उठाएर घुमाउनु भनेको के को?
आऊ यता, आऊ न पार्सु, आऊ यहाँ, आऊ नि बाहिर निस्क न। मासुहरू पकाउने म अहिले भर्खर आउनु भएको।
ए त रोडमा गयो, बाइक आयो। ल हो ल।
अहिले किन गर्नु यहाँ हतार पर्छ, बोलेन भने कसलाई दिनु?
गीत गाउने जाति माइजू लगाउँदै हुनुहुन्छ रोटी।
धुपाउरो थियो त कान्छा।
बाँसेका बजार हौ। बढाउ।
यहाँ त एकमा मूल फुटेर कहीँ
बढाउ।
फाइनली अब चाहिँ दिउँसोको अब कार्यक्रम पूजाहरू सकियो। अब आउने जाने इष्टमित्र नरनाता सबैजनालाई खानापिना एकदम सबै भएर बस्ने बस्नुभयो, जाने जानुभयो, वरिपरि छरछिमेकीहरू जानुभयो। अब चाहिँ बेलुका हाम्रो भनेको मिस्त्रीहरूलाई बिदा गर्ने कार्यक्रम हुँदैछ। उहाँहरू तिनजना चाहिँ मिस्त्री हो। हेड मिस्त्री वल्लो छेउको सेतो सर्ट लगाउने हुनुहुन्छ, बिचको मेरो जेठा मामा त्यो सेतो सर्ट लगाउने हेड मिस्त्री कान्छा मामा, अनि पल्लो छेउमा बस्नुहुने मेरो ठुलो बुवा हो। अनि हाम्रो बुवाले मिस्त्रीहरूलाई यसो फुल लगाइदिने कार्यक्रम गर्दै हुनुहुन्छ। मेरो कान्छा मामाको ठुलो एकदम योगदान छ यो घर बनाउनमा। झ्याल ढोका जोड्नदेखि लिएर काठ काट्नदेखि लिएर सबै उहाँले गर्नुभएको। बिचको जेठा मामा र यतापट्टिको ठुलो बुवा दुईजनाले गाह्रो लाउनु भएको। उहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो घर बनाइदिनु भयो, के कस्तो दुःख भयो। अब मेरो कान्छा मामाको चाहिँ ठुलो योगदान छ, एकदमै धेरै नै दुःख गर्नुभएको छ। मेरो मामा कान्छा म सँगसँगै हामी, म मामालाई बसेको पहिला सँगै हुर्केको हामी। अनि यो हाम्रो अब पूर्वी पहाडी भेगमा चाहिँ अब अहिलेसम्म पहिलादेखि अब गरिआएको, अब मैले थाहा पाउँदादेखि नै यस्तै छ। अब प्रायः अब घर बनाएपछि मिस्त्रीहरूलाई काम गर्नेलाई सबैलाई बिदा दिने एउटा कल्चर छ। त्यही हो। अब सुँगुर काटेर अब हामी मतवालीको अब सुँगुरको फिला चाहिन्छ एउटा, त्यस पछाडि रक्सी, त्यस्तै हो होइन। अनि उहाँहरूलाई अब आज सबैजनालाई काम गर्ने उहाँहरू ढुङ्गा बोक्ने, हिलो बोक्ने, ढुङ्गा फुटाउने सबजनालाई बोलाएको छ। अनि बुवाले अब सबैजनालाई चाहिँ गर्दै हुनुहुन्छ। यस्तै छ अब हाम्रो गाउँघरको चालचलन। अब म पनि मिस्त्री नै हो, मैले पनि धेरै ठाउँमा काम गरेँ मधेसतिर यताउति, तर सहर बजारतिर मधेसतिर चाहिँ यस्तो चलन हुँदैन रहेछ। हाम्रो गाउँघर जस्तो यस्तो बिदा गर्ने यहाँ त्यहाँ यस्तो हुँदैन रहेछ। अब हाम्रो चाहिँ अब गाउँघरमा अझै पनि चलन पहिल्यैदेखि बाबुबाजेदेखि अब मान्दै आएको गर्दै आएको अब चलिरहेको छ, ठिकै छ, गर्नु पनि पर्छ। एउटा यो भनेको शिर हो, शिर उभ्याएको। अब यस पछाडि अब मिस्त्रीहरूको भनाइ पनि सुन्छौँ हामी। अब अहिलेसम्म चाहिँ घर अब मिस्त्रीहरूकै साथमा छ। अब उहाँहरूले अब आजबाट हामीलाई जिम्मा दिँदै हुनुहुन्छ। अझै घर त सकेको छैन, ढोकाहरू लाउन बाँकी नै छ, त्यो काठ सुकेको छैन, अलिक दिनमा मामा आएर बनाइदिनुहुन्छ। अब मिस्त्रीहरूको पनि भनाइ सुन्नेछौँ हामी, अब के कसो भन्नुहुँदो रहेछ। अब चाहिँ मिस्त्रीहरूको भनाइ थोरै सुन्नेछौँ, अनि त्यस पछाडि फेरि रमाइलो एउटा गीत।
दिइराखेकै छ, आशीर्वादै छ हाम्रो। र अझैसम्म आशीर्वादै होस्, अझैसम्म राम्रो होस्,
सबै होस् भनेर हामीले सबै गरिरहेको छौँ।
फलै फुल्छ भनेर
फलिफाप होस्, होइन,
भनेर फल फुलोस्, अब पुस्ता पुस्ता
पुस्ताको पुस्ता होस् भन्नु।
पुस्ता पुस्ता होस्,
पुस्ता हामीले
दाजुले बोल्नु न।
नाति पलाती
नातिसम्म होस्, हामीले दिएको आशीर्वाद लागोस्।
बोल्न किन बोल्नु?
यस्तो पर्दैन थियो भन्नु न।
छोरी ज्वाइँहरूलाई पनि यस्तो
आशीर्वादै थियो हाम्रो, अहिलेसम्म आशीर्वादै छ। दिदीबहिनी सबै भाना भान्जा सबैलाई आशीर्वादै छ।
रमाइदिनु होइन
र पनि अब यो त नपर्ने पनि थियो, र पनि अब शिरू पाउनुभयो, त्यो ठिकै छ।
यसो अब हामीलाई
हामीलाई अब त्यस्तो गुनासो छैन। अब काम गर्ने कुरामा भइहाल्छ यताउता चोटपटक ढिलो चाँडो काममा भनाइ यता यस्तो उस्तो, त्यस्तो हामीलाई चाहिँ त्यस्तो गुनासो केही छैन। जे भए पनि राम्रै छ, ठिकै छ, खुसी छौँ भन्ने लाग्छ मलाई चाहिँ।
अरू हजुर सालाज बोल्नुभयो यता।
ए ताली बजाइदियो सबैले।
अब उहाँ बोल्नु कहाँ बोल्नु अझै पनि।
यो पञ्चमी भनेको सबैले खाउँ,
त्यो तताएको भए हुन्थ्यो नि।
जातमा गिरी भए पनि म मथली जस्तै हो।
कराएर बसाउनु एक एक पिस सबैलाई चका चका चम्चीले लगाइदिउँ सुसान।
अब म चाहिँ के भन्छु भनेदेखि यो घरका दाजुभाइले अझै पनि यस्ता दुई तिनवटा घर बनाउन्।
बल्ल बल्ल।
यसै गरी हामी आउन पाइयोस्, बोल्न पाइयोस्, खान पाइयोस्, काम गर्न पाइयोस्,
अनि उठेर बाँडिदिउँ न, अनि म उठ्नु त।
चोटपटक नलागिकन सबैले काम गर्न पाइयोस्। त्यसैले
जसो भए पनि हामी मिलिजुली जे भए पनि एउटा दरबार खडायौँ। हामी कुनैमा पनि दुखी छैनौँ। जे भए पनि हामीलाई खाना पनि दिएकै थियो, तिर्खा बेला तिर्खा मेट्ने पनि दिएकै थियो। त्यो कुनै चिजमा हामीलाई गुनासो पनि छैन। र अझ यो घर उच्च रहोस्, सदाबार सदाबार पुस्तौँ पुस्ता यो घरका नाति नतिना पलाती खलातीसम्म सुब्बे फापे हुँदै जाओस्। मेरो चाहिँ त्यति नै है ल।
छोरी हुनु त, छोरी हुनु त आउँदैन आँसु, रुन्छौ रुनु त, रुन्छौ रुनु त आउँदैन आँसु, रुन्छौ रुनु त।
बेला मौकैले
पान्धारे चौकी छेउकुना माया लाउने कोही छौकी।
पान धारेको साइलो आएन, पान धारेको
बाबरी फुल्यो केसरी के बिना हेप्यो हामीलाई यसरी। लायो पन्धारे चौकी छेउकुना माया लाउने चौकी। चौडी घाइलेखमा, चौडी घाइलेखमा नरिसाई बस्नु भेट भएको भेटमा। भोजपुर डाबाले लाउने चौकी जीवदानका बाले। गाई पुगो लेखमा रमाइलो गरौँ भेट भएको बेलामा।
फाइनली अब हाम्रो लगभग लगभग अब सबै सकियो कामहरू, मिस्त्रीहरूलाई बिदा गर्ने कार्यक्रम पनि सकियो। अनि त्यस पछाडि अब एकछिन गीत पनि गाउनु भयो, पुरानो बुढापाकाहरूको गीत। हाम्रो गाउँघरको चलन चाहिँ यस्तै छ। अनि अहिले डेक बजाएर नाच्दै हुनुहुन्छ मामाहरू, माइजूहरू, बहिनी, दिदी, मेरो भाइहरू सबैजना। अब अहिले चाहिँ यो अब कपिराइट आउँछ होला भनेर मैले साउन्ड अफ गरेको छु। यस्तै छ हाम्रो गाउँघरको चालचलन। मेरो भिडियो के कस्तो लाग्यो अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णप्रति एकदमै आभारी छु। फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु। कस्तो लाग्छ मेरो भिडियो, मन परे लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यस्तै छ। अब चाहिँ बेलुका पनि भयो, त्यही भएर सबैजना अब रमाइलो गर्दै हुनुहुन्छ डेक बजाएर भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु। हस् त, thank you so much. के कस्तो लाग्यो मेरो भिडियो सबैजनाले कमेन्ट गरिदिनु होला है त। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। यस पछाडि अब चाहिँ म नेक्स्ट भिडियो अब धान काट्ने बेला भएको छ, धान लगाएको भिडियो लिएर आउनेछु। यसपालि हाम्रो धान दह्रो फलेछ, कति मुरी हुने रहेछ त्यो पनि हामी हेर्नेछौँ। हस् त, thank you so much भन्न चाहन्छु सबैजनालाई, धेरै धेरै धन्यवाद। Thank you. Next भिडियोमा भेटौँला। Bye bye.